नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
के हो के सामान अलिक गतिले राखिदिनु पर्छ नि। मेरो फुर्लुङ खोइ।
होइन, आज पनि माछा मार्न जानु लाइस कि क्या हो त?
अँ, आज बेलुका अर्को तरकारी पकाउनु पर्दैन है दिदी, म माछा लिएर आउँछु।
ल्याइस तैँले माछा, जहिले पनि माछा लिएर आउँछु दिदी, अर्को तरकारी पकाउनु पर्दैन भनेर जान्छ, आउने बेला रित्तै आउँछ, अनि खान पर्ने त्यही फर्सी र भात।
आज त्यस्तो हुँदैन, आज चाहिँ नि पिर नगर न, आज चाहिँ कन्फर्म माछा आउँछ क्या। ल यस्तो व्यवस्थित तरिकाले गएपछि नहुने हुन्छ। ल दिदी, बेलुका बटर भुटर पारेर खानुपर्छ।
अनि यो मुढा चाहिँ किन नि फेरि?
यो मुढाको पनि कथा अर्कै छ क्या दिदी। आज धेरै ठाउँ हिँड्नु पर्दैन, एकै ठाउँ बसेर टक्क मार्ने हो क्या, ठाउँ फरक छ।
ल ल, जसरी जे गरेर भए पनि बेलुका आउँदा माछा लिएर आइज न, भइगयो नि।
ल ल दिदी, ढुक्क भएर बस न, अलि तेल चाहिँ चरक्क तताएर राख नि, फेरि बेलुका आउँदाखेरि माछा च्वाइँ पारेर कप्लाक्क खानुपर्छ। हेर न,
जहिले पनि त्यसै भनेर जान्छ, आज त जाल साल बोकेर व्यवस्थित तरिकाले गएको छ, ल्याइ पो हाल्छ कि एक बारको जुनीमा।
आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ, सासू र ज्यूले दिएको वचन पेटभरि खानु छ।
ल है बाउसे हो, अलि मेलो पुगेन नि त।
पुग्छ पुग्छ, रोप्नु न मजाले। ल गाउनु गाउनु।
अब यो रोप्न बाउसे गर्न खेतमा भए अलि सजिलो हुन्थ्यो, यो बाटोमा चाहिँ अलिकति गाह्रो हुने।
होइन के गरे तिमीहरूले यो बाटामा धान रोपेर?
देख्नु भएन धान रोपेको, अब सरकारले बाटो बनाउँदैन, धान रोप्यो भने कमसेकम धान त फल्छ भनेर रोपेको हामीले त।
अब सरकारले पानी जहाज ल्याउने भनेर बाटो नबना होला होइन? अब कृषि प्रधान देशमा अब बाटो नबनाएपछि अब यति राम्रो हिलो किन खेर फाल्नु? त्यही भएर धान रोप्ने निर्णय गऱ्यौँ काजी साहब हामीले त।
हेर हेर यिनीहरूका बुद्धि, यत्रजना मिलेर यो नौटङ्की गर्नु भन्दा कसैले अलिकति बालुवा कसैले रोडा ल्याएर हालिदिए भए राम्ररी बाटो हिँड्न त पाइन्थ्यो। ल अब यो सबै नाटक छोड, यो बाटोको ठेक्का हाम्रो राजु मास्टरलाई परिसक्यो, अब यो बाटो बन्यो।
हो र काजी साहब?
भनेपछि अब चाहिँ साँच्चीकै बाटो बन्छ कि क्या हो?
मैले घरमा बोलाएको छु राजु मास्टरलाई यो बाटोको विषयमा कुरा गर्न। ल हिँड सबैजना, आओ। ल मास्टर, अब बाटो बनाउने ठेक्का तपाईँलाई पर्यो।
हजुर।
अब तपाईँले जति सक्दो चाँडो यी गाउँलेहरूलाई यो हिलोबाट मुक्ति दिलाउनु पर्यो।
हो मास्टर साहब, अब ठेक्का तपाईँलाई परेकोमा हामी सबै गाउँलेको तर्फबाट बधाई पनि छ र हामी सबै गाउँलेको तर्फबाट बाटो चाँडो बनाइदिनुहोस् भन्ने अनुरोध पनि छ।
अब तपाईँहरूलाई सबैलाई म के भन्न चाहन्छु भने मास्टरको हातमा परेपछि सक्यो, सम्झिनुहोस् तपाईँहरू लड्नुभयो।
के भन्नुभयो?
नआत्तिनु न, चिल्लोले म यति बनाइदिन्छु कि हिँड्दा पनि बिस्तारै विचार गरेर हिँड्नुपर्ने हुन्छ, त्यति चिल्लो। नमुनाको लागि मैले यहाँ ल्याएको छु फोटो तपाईँहरूलाई विदेशको।
ए हेरौँ
ल यो हेर्नुहोस् त, देख्नुभयो होइन? अब यस्तो बन्छ हाम्रो गाउँको बाटो।
आहा
बास, यो बाटो देख्ने बित्तिकै मलाई
विदेशको याद आयो भन्न खोज्नु भयो होइन त स्यालबा तपाईँले?
अब यस्तो फोटो देखेपछि विदेशको याद त आइहाल्छ नि, नेपालको त बाटो यस्तो हुन पनि पर्यो नि। अब यस्तो बाटो चाहिँ राजु मास्टरले बनाउनुहुन्छ होइन त?
आहा, सम्झ्यौँ त, चारजना विदेशीहरू उनीहरूको देशमा बसेर उनीहरू नै कुरा गरिरहेछन्। बाटो भनेको त नेपालको जस्तो हुनुपर्छ, कति राम्रो कति चिल्लो। यही भन्छन् होला होइन मास्टर साहब हाम्रो गाउँको बाटोलाई?
पाएको मान्छे भनेको पाएकै मान्छे हुन्छ के। ल हेर त, मैले बनाउन खोजेको बाटो दारीबाको दिमागमा कति छिटो घुसेको। सबैलाई यस्तै भनिदिनु त दारीबा, तपाईँको दिमागमा जस्तो आछ नि अहिले मैले बनाउन खोजेको बाटो त्यस्तै होला।
ल हेर त दारी, अरू ठेकदारहरू पनि हाम्रो मास्टर जस्तै भइदिए भए हाम्रो देशको बाटो कहाँबाट कहाँ पुग्थ्यो होला नि।
अब बाटै कहाँबाट कहाँ पुगेपछि देशै कहाँबाट कहाँ पुग्थ्यो।
ल अब बाटोको काम भोलिदेखि सुरु हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् है सबैजना।
ल हामीलाई बधाई छ।
ल ल सबैलाई
ल
ल हामीलाई बधाई छ, ल मास्टर बधाई छ है तपाईँलाई।
बधाई छ है। ल सबैलाई बधाई छ, सबैलाई बधाई छ।
ल यस्तो राम्रो काम गर्न लाग्नु भएको रहेछ।
ल ल ल
ल ए मास्टर,
हजुर हजुर।
बाटो चाहिँ तपाईँले त्यो नक्सामा देखाएको जस्तै बन्नुपर्छ नि फेरि।
ए यो फोटोमा देखाएर जस्तो तपाईँ ढुक्क हुनुहोस्, बन्दुकको गोली र मास्टरको बोलीमा फरक परेको छैन अहिलेसम्म।
बन्छ।
ढुक्क हुनुहोस् काई सर।
पर्दैन है। ल ल ल ल स्यालबा है त।
हजुर हस्, ल ल ल ल ल ल हस् ल।
ढक्कु त ठुलो लाए, मास्टरको बोली र बन्दुकको गोली भुइँतिर हात्दा नाकतिर पोली हो कि के हो?
होइन होइन, अब चाहिँ यो देशमा बाटो बनेरै छोड्यो क्या।
आइजे आइजे, यति राम्रो चारो हालेको छ। अब यहीँ चाहिँ नि यत्र यत्र माछा पर्ला जस्तो भएपछि तलसम्म त धाउनै परेन नि। पुरै क्या होइन रहेछ। ए तेरिका पर्दैन। अब होइन के हो, यहाँ चाहिँ नि हिले माछा मात्रै पर्छ भने त ठुलै होइल माछै छ क्या हो। पुछार त फटाफटा गरिरहेको त। अब हाम्रो देशका जनताहरू चाहिँ नि देशमा रेल आउँछ भने नि होइन भन्छन्, यहाँ चाहिँ नि डाँडा चाहिँ नि होइल माछा आइसक्यो। ए आमा हो, होइन कहाँबाट आयो यत्रो बडा होइल? पहिला पहिला हजुरबाहरूले भन्थे, बाबु कान्छा माथिबाट चाहिँ नि कहिलेकाहीँ चाहिँ नि वृष्टि हुन्छ भन्थे, आकाशबाटै झरे जस्तो छ। यो रातै ठुलै छ क्या हो, होइन होइल माछा भन्ने सुने मात्रै हो, मान्छे जस्तै हुन्छ क्या हो। आइजो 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 आइजो, ठुलै छ माछो, यो त बोही हो क्या। अब ले के हो, खुट्टा पनि छ त। ओइ मान्छे हो क्या? ओइ अब लो यो घिराउले होइन। ओइ ल यो पो रहेछ, म त ठुलै होइल पऱ्यो भने त मान्छे रहेछ। ल ए आमा हो नि त के गरे अहिले त्यो यो, अनि किन नबोले? ओइ लो हेर, मुखभरि माटो रहेछ। पानी थियो, मैले ल्याएको थिएँ, पानी ल्याएको थिएँ, पानी। अरे ए आमा हो, ठुलै मान्छे परेको रहेछ। अनि अघि नै म भन्नु पर्दैन, बोल्नु पर्दैन।
अब कसरी भन्ने, घाँटीभित्र माटो र पानी पसेर बोल्नै नसक्ने भयो। धन्न त भगवान बनेर आइस, नत्र त मेरो यहाँ जाने जाने रहेछ।
ए तेरिका हेर, साइकलबाट घप्ल्याक्कै भएछ केटो।
घर जाँदै थिएँ, साइकलमा लडेर त खप्ल्याङ्गै पऱ्यो नि।
म त हे त्यो ठुलै होइल पऱ्यो भनेर म त खुसी भएको, तब परिहाल्छ।
होइन, यो बाटो कहिले बन्छ?
अब पिरनगर त्यो राजु मास्टरले चाहिँ ठेक्का पारिरहेछन्, अब चाहिँ बन्छ। ल पिरनगर, पिरनगर ल उठ, अब घरे घरे तातो तातो खानुपर्छ।
बाटो त टुङ्गो कि क्या हो? बाटो थियो यहाँ पहिला, कसको खेत भएछ अहिले? ए भाइ, यो बाटो हो कि खेत हो?
हजुर बाटै हो हजुर, बाटै। यो बाटो नबनाएको भन्दै हामीले सरकारलाई व्यङ्ग्य गरेर धान रोपेको हजुर।
ससाले हिँडेको मान्छे अब यो कसरी जाने कोट प्यान्ट लाएर?
यताबाट हाल्न हजुर, यताबाट।
यताबाट?
यता यता तल जान सक्छ, यताबाट हाल्नु।
यता चिप्लो छ, यता
उता उता। ए ए ए पहिला मान्छे उठ्नु उठ्नु हजुर।
मान्छेलाई उठा, मान्छेलाई पहिला, मान्छेलाई उठा, मान्छेलाई उठा, पहिला मान्छेलाई उठा।
के काका राम्रोसँग
बिस्तारै,
गाह्रो छ सर तपाईँलाई हिलो त लागेन नि।
यहाँभन्दा कति हिलो लाग्ने?
हेर्नु अझ हामीलाई थर्काएका, फेरि हामीले बनाएको हिलो,
त्यही त हामीले बनाएको र। ल ल काका नरिसाउनु न, सहयोग गर्नुपर्छ।
झन् सहयोग गर्न आयो मान्छेलाई सहयोग गर्नु हुँदैन क्या। ल
ल
ए यो नि बाटो।
ए सर नफाल्नु न, ऐना हेर्न काम लाग्छ।
हाल खोटिया,
ल ल ल ल बिस्तारै
बिस्तारै हजुर, बिस्तारै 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 बिस्तारै।
ए
पख्नु पख्नु, एकछिन पख्नु, एकछिन पख्नु त। यो बाँसले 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 एकछिन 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 नआत्तिनु, एकछिन नआत्तिनु।
कसरी हिँडेको मान्छे?
गरिला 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 गोरी लान यता।
खै सर गाह्रो छ सापट्टि तान न एक्लै भरे।
उहाँ गयो, उहाँ गयो, उहाँ गयो।
ए सर राम्रोसँग गर्नु न, हामीलाई गाह्रो भयो।
भटभटेलाई तान तान, भटभटे जोरले तान।
गाह्रो छ काका, मलाई राम्रोसँग तान न, म एक्लै परेँ। गाह्रो भइसक्यो सर। 9 नम्बरको गियरमा हाल्नु न,
9 नम्बर हुँदैन भाइ।
जति छ त्यतिमा हाल्नु।
छको गियरमा हाल्नु न,
ल ल आयो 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 आयो। अब यहाँबाट त जान्छ सर। डोरी फुकाउनु काका,
ल धन्यवाद है भाइहरूलाई। अनि हिलो त लाग्छ छैन नि?
के को हिलो नलाउनु नि।
योभन्दा कति हिलो लाग्नु छ र
मलाई अघि तपाईँले भन्नुभएको थियो नि, त्यही भएर। ल
हेर न, अर्कालाई सहयोग गर्दा फेरि आफ्नो हालत यस्तो।
सर? ल अब राम्रोसँग जानु है।
ए ल, धेरै धेरै धन्यवाद है।
हस्, हात मिलाउनु न।
ल फेरि हिलो।
ल
ल गएको ल।
ल ल काका, केही पाउनु केही गुमाउनु पर्छ भने त यी मैले त ऐना पाएँ, घरमा ऐना पनि थिएन।
फाइदै भयो क्या तँलाई, जाम जा।
जाऊ जाऊ, त्यो बाँस बोक जाऊ। ऐना फाइदा भयो नि त काका।
ल ठिक छ ठिक छ।
यो जुत्ताको सोल कहाँ बिग्रिन दिन्छु र म?
यो मान्छे एकदम चलाख होला जस्तो छ है, पूर्ण रूपले हिलो छल्दै हिँडिरहेछ।
अब यहाँ हिलो छलेर के गर्नु, अलि पर पुगेपछि त्यसले छल्नै सक्दैन, कति हिलो छ पर।
पाखा पाखै जान्छ होला का।
अब कताबाट जान्छ भन्ने कुरो हामी यहाँ बोलचाल गरेर बस्नुभन्दा पनि हामी तल्लो बाटो गएर हेरौँ न कहाँबाट जाँदो रहेछ।
जाम त जाम त जाम का।
यहाँ गलफती गरेर काम छैन, जाउँ।
ल फेरि हिलो हिलो आयो त। अघि पो केटाहरू थियो, यहाँ त अहिले कोही छैन, कसले निकाल्देला? उफ, कोही छैन।
अच्छा, जताततै हिलो, यो जुत्तामा त हिलो लाउनु भएन। कताबाट जाने होला? यताबाट जान्छु।
खुट्टामा हिलो लाग्छ भनेर।
गाईलाई पराल भैँसीलाई कुनौरो जाउन बजार एलैलै बाटो छ घुमौरो, जाउन बजार बाटो छ घुमौरो, जाउन बजार एलैलै बाटो छ घुमौरो। आइया आ काका, अलिक ठिक्क भयो त अहिले त। अँ अहिले चाहिँ भएछ गाह्रो।
ससुरी गाउँ त आइयो, बाटोको कारणले हालत यस्तो भयो। अब बाटै बाटो जाउँ भने लाज होला, मकै बारी बारी जानु पर्यो।
ओहो, चोर कि के हो यो? झाडी झाडी झार्दैछ त, यतै पो आउँदैछ त। अनि गाउँलाई खबर गर्नु पर्यो क्या हो?
ससुरा बुवा, ए ससुरा बुवा, कहाँ जानुभएको छ? ससुरा बुवा,
ए गाउँले हो, आऊ न, मेरो घरमा चोर आयो, छिटो आऊ न भनेको।
ससुरा बुवा, म हो क्या म?
ए आऊ न, म चोर होइन भन्दैछ क्या यहाँ।
म ज्वाइँ हो क्या ज्वाइँ?
ज्वाइँ? ए आफ्नो ज्वाइँ पनि हुँदो रहेछ त। ए ज्वाइँ साहेब, ज्वाइँ साहेब त हुनुहुँदो रहेछ। जाउँ उता गएर बसौँ। हे तेरी हो। ज्वाइँ साहेब, यो के हालतले आउनु भएको तपाईँ?
तपाईँको गाउँ आउने बाटो यस्तै छ।
तेरी हो।
कहिले बन्छ यो बाटो?
कहिले बन्छ होइन, सकिने आँटिसक्यो। अब उताको पाटो सकिने आँटिसक्यो, अब यसपछिको पिच यो पाटोबाट सुरु हुन्छ।
ए दारी, भनेपछि हाम्रो गाउँले पनि यो घिनलाग्दो हिलोबाट मुक्ति पाउने भयो।
अनि मास्टर साहब, पिच गरेर चाहिँ कहाँसम्म आइपुग्यो त?
कहाँसम्म आइपुग्यो?
पिच उताको त लगभग सकिन लाग्यो, सकिन लाग्यो। अब यहाँ ठ्याक्कै यहाँको पालो अब।
ए धेरै राम्रो एबारको जुनीमा।
अब म त स्कुटी किन्ने हो।
दुईटा कान बटालो मिल्ने घाँस हाल्ने किन्ने होला होइन?
धेरै कुरा चाहिँ नबोला है शमशेरी काकी, हाम्रो पनि दिन आउँछ कहिले।
ल ल सरस्वती नानी, यस्ता सानतिनो कुरामा डिस्कस गर्नुहुन्न क्या? अनि मास्टर साहब, यो बाटो सकिने बित्तिकै मन्त्रीज्यूले ल्याएर उद्घाटन गराउनु पर्छ है।
आहा, क्या कायदाको सोह्रै आना सही कुरा गर्नुभयो हाम्रो भाइले, हो बा?
ठिक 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 ठिक, सम्झीले चाहिँ सही कुरा गर्नुभयो है।
तारी भिरमा गाग्री पनि मोल्नु पर्ने खरानी पानीले। होस्, आज यतिकै अल्छी लागिरहेछ।
ए निर्मली, पानी लिन आएकी?
अनि मास्टर नि, तिम्रो बुढोले त हाम्रो गाउँको मुहारै फेरिदिने भयो त। किन हो र? किन हुनु नि, बाटो पिच हुने भयो नि त। अब रोपाइँ गरेर बाटो पिच हुने भयो हेर त।
अरूले ठेक्का पाएको भए के गर्थे कुन्नी, धन्न मेरो बुढो ठेक्का पाएर राम्रोसँग काम गरिरहेछन्। अब एक सुको खाँदैनन्, आएको जति सबै पैसा बाटोमा खनाउँछन्।
बल्छी, बल्छी।
हजुर मास्टर साहब, के ए welcome हाम्रो घरमा।
के welcome? हाइवेमा लगेर कुखुरा छोड्ने?
होइन मास्टर साहब, त्यसरी किन सन्किनु भएको एक बारको जुनीमा?
सन्किँदैन मान्छे। के भएछ आफ्नै भाइलाई सोध्नु नि, भर्खर पिच गरेर बाटोमा लगेर कुखुरा छोडिदिएछ। ल
तँ पनि के भएको बल्छी, त्यसरी पशु पन्छी चौपाया हाइवेमा छोड्नु हुँदैन भन्ने कुरा थाहा छैन? फेरि नयाँ बाटो, गाडीहरू कति स्पिडमा आइरहेको हुन्छन् होला। अँ साँच्ची, उता पिच भएको बाटोमा उद्घाटन गर्न मन्त्रीज्यू आउने भनेको होइन आज?
आउने भने होइन, आइसक्नु भयो होला मन्त्रीज्यू। उहाँ तल सबै गइसकेका थिए मन्त्रीज्यूलाई लिन। ल तिमीहरू पनि हिँड त।
जाउँ न त, नरिसाउनु है मार्छ।
ल ल, अब त्यसरी हाइवेमा त्यो छोड्ने होइन क्या चौपायाहरू।
ल ढोका बाँधी ल आइज छिटो।
ल क्षमा प्रार्थी छु नि त।
पिच सक्यो होइन त?
सक्यो मन्त्रीज्यू, सक्यो।
राम्रैसँग भएको छ।
ए गजब गजब।
एकदम राम्रोसित भएको छ।
कता यतै?
हजुर आइपुग्नु ल आइपुग्नु ल।
आइसक्नु। ए मन्त्रीज्यू नमस्कार।
नमस्ते।
नमस्कार नमस्कार। यो बाटोको ठेक्का तपाईँले पाउनु भएको हो?
हजुर हजुर मैले हो।
काम राम्रो भएको छ?
ए एकदम देखिहालिन्छ नि मन्त्रीज्यू।
ल ठिक छ।
ल मेरो छिमेकी हो मन्त्रीज्यू।
म चाहिँ बल्छी हजुर, म चाहिँ बल्छी।
पिच यही हो। अब यो बजेटले यहाँसम्म आयो, अब यहाँदेखि उता चाहिँ अर्को असार मसान्त पछिको बजेटले भइहाल्छ।
होइन है मास्टर साहब, के हो यो? के
अब के हुनु, रोड हो पिच।
पिच, यो पिच अनि यो मान्छे किन यस्तो हालेर प्लास्टिक?
यो माथिको प्लास्टिक चाहिँ बाटो बिगारिहाल्छ कि भनेर अब हस्तान्तरण गरिन्जेल त नबिगारिदिनु पर्यो नि त बाटो।
होइन, यो बाटोलाई त मैले बजेट पारिदिएको थिएँ होइन?
मैले सिधै ठेक्का पाएको होइन नि त हजुर यो बाटोको। अब मभन्दा माथि पनि ठुल्ठुला ठेकदारहरू हुनुहुन्छ, अब को को ठेकदार हुनुहुन्छ भनेर मैले यहाँ फोटो टाँसिदिएको छु। उहाँ छेउकोले यताकोलाई जिम्मा दिनुभयो, यताकोले यता जिम्मा दिनुभयो, यताकोले यता जिम्मा दिनुभयो, उहाँले उहाँलाई उहाँले उहाँले लास्टको व्यक्तिले चाहिँ मलाई जिम्मा दिनुभयो।
ए राजु मास्टर, तपाईँले यो बाटो विदेशमा जस्तो चिल्लो हुन्छ भनेर मोबाइलमा देखाउनु भयो होइन, यही हो?
हजुर
त्यही त, अन्त हो नि।
चिल्लो चिल्लो हुन्छ त। ए भाइ त्यो तेल ल्याएको छैन, त्यो बाटोमा खनाइहाल त, चिल्लो बनाउ त। हुन्छ हुन्छ चिल्लो भइहाल्छ नि। अब के गर्ने, मैले पनि घरबाट पैसा ल्याएर बाटोमा हाल्ने होइन, उहाँहरूलाई छुट्याउँदा छुट्याउँदै।
त्यो मन्त्रीज्यूको फोटो होइन र? तपाईँको नि फोटो छ नि त।
हो त, हो त।
के हो यस्तो मन्त्रीज्यू?
केटाहरूलाई नछुट्याइदिया भनेको थिएँ, मलाई पनि छुट्याएछन् कि क्या हो?
छुट्याइहाल्छ नि।
मन्त्रीज्यू ड्राइभरको पनि फोटो रहेछ त। के के गरे हो, के के गरे हो केटाहरूले?
ए मन्त्रीज्यूको पनि त फोटो रहेछ नि, बधाई छ। भित्तामा झुन्नेदेखि जमिनमा उभिएसम्मका सबैलाई बधाई छ। चुस्नुहोस् मन्त्रीज्यू, चुस्नुहोस्। देशलाई कतिसम्म चुस्न सक्नुहुन्छ चुस्नुहोस्। हामी गरिब दाजुभाइ दिदीबहिनीहरूले सरकारलाई कर तिर्छौँ, तर त्यही कर तिरेको पैसाले तपाईँहरूको सोकेस विदेशी रक्सी र विदेशी हुस्कीले भरिन्छ। त्यही विदेशी रक्सी र हुस्की फोरेर तपाईँहरू ककटेल पार्टी गर्नुहुन्छ। हामी हिँड्ने बाटो पानी पर्यो भने हिलो हुन्छ, चिप्लिएर कति मान्छेहरू लड्छौँ, घाइते हुन्छौँ। पानी परेन भने धुलोले कतिको स्वास्थ्य बिग्रिन्छ। न त तपाईँ चढ्ने गाडीमा धुलो छिर्छ, न त तपाईँ बस्ने घरमा धुलो छिर्छ। धुलो खाने हिलो खाने त हामी गरिब दाजुभाइ नै छौँ। त्यसैले फेरि पनि बधाई छ मन्त्रीज्यू, तपाईँलाई फेरि पनि बधाई छ।
ए मास्टर साहब, केन्द्रबाट यो बाटोमा बजेट छुट्टिँदा कति छुट्याएको थियो र तपाईँको हातमा बजेट कति परेको थियो? नढाँटी भन्नुहोस् यहाँ।
ल भन्नुहोस् यहाँ हामीलाई।
अब केन्द्रबाट छुटिँदाखेरि 80 लाख छुट्या हो, अब उहाँहरू सबैलाई दिँदाखेरि मेरो भागबाट 750 पर्या त हो नि।
80 लाख।
जम्मा?
अब 350को ब्याट्री र प्लास्टिक लगाइहाल्यो, बाँकी पैसा गोजिया छ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।